गुलियो खाने बानी, यो खाँदा मुला मुख बिगारी बिगारी खान पर्छ यार। हेलो दोस्तों, good morning and welcome to my new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइज। अनि आज चाहिँ अल पुरै गरेको कि हिजो गरेर चाहिँ सबै भइएको थियो होइन। आज सोल्डर गरियो, लेग गरियो, ब्याकको गरियो, चेस्टको गरियो, सायद बाइसेप र ट्राइसेप गरेन क्या। बाइसेप र ट्राइसेप पनि गरम गरम जस्तो भएको थियो। अनि आज फेरि मुरिया जाने थियो, फेरि त्यहाँ जिम गएर मुरिया गएर आइयो। मैले नि ओट्स खाऊँ न कस्तो हुन्छ भनेर अलिकति त्यहाँ मोटा भाइ कस्तो होला। अनि यहाँ चाहिँ मैले पानीसँग चाहिँ त्यस्तो मिठो लागेन मलाई, दुधसँग। अनि यहाँ केरा पनि मिक्स गर्दैछु। अब पिनट बटर पनि रक्षाबन्धनमा गिफ्ट मागेको छु कि हेरौँ। एउटासँग पिनट बटर माग्न पर्ला, एउटासँग ओट्स माग्न पर्ला, सँग काजु बदाम माग्न पर्ला, अनि एउटासँग किसमिस माग्न पर्ला, अर्कोसँग अनि ब्लुबेरी माग्न पर्ला। फेरि दाम पनि त त्यही अनुसारको दिन पऱ्यो के। खामै त गाइज, दुधसँग चाहिँ बवाल मिठो हुने रहेछ कि दुध केरा। यसमा चाहिँ उस पनि हुनपर्छ, काजु बदाम पिनट बटर हुने भने चाहिँ बवाल हुन्छ। दुधसँग चाहिँ हल्का हल्का क्रिमी क्रिमी देखिन्छ कि दुध पनि त हल्का क्रिमी क्रिमी टाइपको हुन्छ नि त। गुलियो खाने बानी, यो खाँदा मुला मुख बिगारी बिगारी खान पर्छ यार। मोटा भाइले त छि यस्तो भन्यो होला नि यार। मोटा भाइ कस्तो लाग्यो? पकाउ हुन त खाइसक्यो होला सायद होइन। पकाउ 5 मिनट, यसलाई चिसो गरौँ बाहिर राखेर चिसो पानीमा। र यसमा चिसो पानी होइन होला, एउटा प्लेटमा कटौरामा लिएर राखिदेऊ, ठन्डा हुन्छ। त्यसपछि 15-20 मिनट फ्रिजमा राखिदेऊ, चिसो हुन्छ। मैले पनि राखिदिएको क्या मुला लाइनै गइदियो। आज फेरि घाम औडा। उनीहरूलाई त यो भात खाए जस्तो त हुँदैन क्या छैन, त्यही पनि खाना त परिहाल्यो नि। ए बाहिर त खडा घाम छ्याएर छ औडा जस्ट ल्याङ। हाम्रो बाबाको चार्ज 94 छ होइन, त्यही पनि चार्जमा राख्नुहुन्छ कि 1000% गराउने भनेर, अनलिमिटेड चार्ज। फाइनल्ली यता मटर बन्दै, मटर। उहाँहरू शर्माउनु हुने रहेछ क्या क्यामेरामा, त्यही भएर चाहिँ गराएन। Time to go home guys, 6 बजिसक्यो यार। एउटा ठाउँ पैसा उठाउन, त्यहाँ पैसा उठाएर money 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 money. अनि त्यसपछि प्यारिस मैले यार छल्लामा लिएर हिँड्छु कि मुला साग। अरू सब प्यारिस प्यारिस फ्रान्स फ्रान्स भन्छन्, मुला साग लौ जा प्यारिस हो क्या तँ अपने घर पे। आइयो होइन, हरि भोक लाग्यो क्या, डाइटिङ गर्छु भनेको सकिने रहन्छ। आज फेरि डाइट भनेर गएको, समोसा मटर खान पऱ्यो र समोसा मटर खाइयो यार। आज रोटी चाहिँ हुनुहुन्थेन क्या। अनि यहाँ घर हरि भोक लाग्यो आएँ, अलिकति खिर थियो, यति जति खिर थियो, खिर खाएँ। अनि आज तरकारी सायद मटर भिजाउनु भएको थियो, मटरको तरकारी होला भने त नै चनाको। यहाँ हेर्छु अन्त त घिरमला रहेछ क्या। अनि भोकले के भन्यो भने चाहिँ बाबु छोडिदे, बरु म भोक मुखबाट बाहिर निस्किन्छु भनेर चाहिँ निस्क्यो। दारी काट्न जान यार, पहिला सुरुमा दारी काट्न जान्छु यार। ओके दोस्त, दारी काट्दै झ्यालैमा बसेर ल फेरि बत्ती बाल्न आइयो है त। दारी काटेर आइयो, बत्ती बालौँ, बत्ती बालियो, बत्ती निभाम। बस्न पनि मिल्दैन हौ यस्तरी त यार। हो यहाँ चाहिँ धोका छ कि यहाँ औडा। आहा कोटेश्वर शिव कोटेश्वर। दारी काट्यो, बत्ती बाले, अनि फिस्टले डुल्न जाऊँ भनौँ, अनि डुलेर आइयो यार। दारी नि के काट्यो यार, काटे जस्तो देखिन्न भन्छन्, काटेको त हो मैले होइन र गाइज। यहाँ त सधैँ यस्तै हो मेरो। यहाँ चाहिँ मुला कस्तो के भन्ने यार, के टाइपको आएको कि मेरो दारी पनि यार, औडा दारी आएको छ कि। आयो नि तेरे नाम भयो फेरि कपाल पनि औडा, कहिले तेरे नाम हुन्छ कहिले के हुन्छ ल्याङ। अब चाहिँ यसो शरीर पखालौँ, गाला पखालौँ। गर्मी चाहिँ बहुत भयो, पसिनै पसिना आएको छ। यो पनि धेरै लागियो यार, एक हप्तासम्म कन्टिन्यू खतरा हो क्या म मान्छे यार। मुख धोएर आइयो होइन। अनि यहाँ चाहिँ अब ओट्स खान पऱ्यो क्या गाइज। यहाँ पिन्टोलाको हाई प्रोटिन ओट्स छ। अनि यसलाई चाहिँ मैले अस्ति चिउरा जस्तै खाएको थिएँ नि होइन। अब यसमा चाहिँ नापेर यति यति आधी आधी जति राखेपर सायद 50 ग्राम होला जस्तो मैले अनुमान लगाएर है। दुध छ यहाँ हालिदिउँ, पकाइदिउँ। अनि यहाँ अलिकति छ, यो चाहिँ भोलि बिहान खाने। अनि यो चाहिँ अहिले चिसो दुधसँग गराएर खाऊँ न कस्तो हुन्छ। अहिले पनि चिसोसँग खान्छु भन्छु, आज बिहान पनि गराएर राखेको मुला लाइन गइदियो। अब यो यहाँ खनाम अनि त्यसपछि यहाँ खनाम। यति छ कि नै होला यार गाइज, 50 ग्राम सायद होला।
होला भन्ने हो कि मैले त। अब यहाँ हालिदिन्छु। अब अहिले चाहिँ होइन एकदम कति थोरै होला जस्तो देखिन्छ, जब यो पकाउँछु नि त्यसपछि पुरा पुरै बाक्लो भइदिन्छ क्या। सब यसको लागि कति हाल्ने फेरि ओर्छ, फेरि लाइट बन्द भयो कि मुलास। ओके, यता चाहिँ चिसो दुधमा हालेको छ अनि यता चाहिँ बल्ल तताउन गरेको वाला छ है त। अब यसलाई चाहिँ 5 मिनट तताम अनि त्यसपछि मजाले गिलित्त हुन्छ, गिलित्त। अहिले हल्का हल्का पानी दुध देखेको छ नि, यो पुरै सुकाउनु पर्छ क्या 5 मिनट तताएर, त्यसपछि फ्रिजमा राखिदिने, भोलि बिहान खाने। चिसो दुध। यस्तरी खाँदा बरु अलि गुलियो गुलियो हल्का चक्लेट फ्लेभर हो भन्ने चाहिँ थाहा पाइन्छ, त्यस्तरी चाहिँ थाहा पाइन्न। गाइज, यो मैले खाने भनेर भोलि बिहानको लागि त राखेको होइन, तर के भन्छ अरे अहिले एक लट खाऊँ न, यति कस्तो हुन्छ भनेको के र मुलासा यहाँ फेरि चम्मचै रहन्छ के। औडा यो कस्तो काँटावाला चम्मच चाहिँ खानुपर्छ। अब कमै त कस्तो हुने रहेछ चिसोमा खाँदा। मिठो त मिठो हुने रहेछ। फेरि एकचोटि खाएपछि मुलासा खुवाइ गर्न मन लाग्छ कि। हेर खाम भोलि बिहान खाने यार। यत्रो भाँडा पनि माझ्न छ अझै। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, tata, see you next. अब मैले चाहिँ आफ्नो शरीर होइन ट्रान्सफर्म भएपछि पुरै देखाउँछु है त review. Bye bye, tata, see you next.